हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्वेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन। विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिँ कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भीम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। चिया बेचेर बिहान आमाले 4 बजे बनाइदिएको चिया बेचेर बुढानीलकण्ठमा डिप्लोमा गरिरहेको एउटा युवालाई चाहिँ उनका सेनाले जबरजस्ती लहर्छन्, कुट्छन् र वा बालेन राज्य, वा बालेन राज्य भन्छन्। लोकतन्त्रमा योगदान दिने मारवाडी समुदाय, नेवार समुदाय, थकाली समुदायमाथि एट्याक गरिदिने र नेपालको संस्थाको संरचनालाई ध्वस्त पारिदिने, नयाँ पुस्तालाई अराजक, उच्छृङ्खल र अपराधी बनाइदिने। त्यो कुरामा बालेन, रवि, दुर्गा प्रसाईहरूको स्वभावशैली फरक होला, अराजकताको चाहिँ नि पारा घटी या बढी होला, यो उनीहरूले गरिरहेका छन्। कमिटीको बैठकमा पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो परम्परा नै हो, होइन? त्यही भएर आजको परिवेशमा पार्टी अध्यक्षज्यूले यसपालि लामै राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ र हामी अब खाजा छुट्टी पछाडि यो प्रतिवेदनमा छलफल गर्छौँ र यसपालि चाहिँ हामी सामूहिक छलफल पहिला पहिला समूहमा गर्थ्यौँ भने यसपालि चाहिँ हामी सामूहिक छलफल गर्छौँ र प्रत्येक केन्द्रीय सदस्यले इन्डिभिजुअल आफ्नो विचार राख्ने खालको चाहिँ नि अवसर चाहिँ यो केन्द्रीय कमिटीले दिँदैछ। यसपालि
पार्टी छोड्नेको लर्को पनि लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भन्ने कुरा सामाजिक सञ्जालबाट जानकारी दिनुभएको छ। किन तपाईँहरूले यति रुष्ट बनाउनु भयो आफ्नो नेता कार्यकर्ताहरूलाई, किन मिलाउन सक्नु भएको छैन?
सर्वेन्द्र खनालजी पार्टीमा आबद्ध हुनुहुन्थ्यो आइजिपी भए पछाडि एकदम कान्छो पार्टी सदस्यको हैसियतले सबभन्दा धेरै लाभ प्राप्त गर्ने व्यक्तिमा पर्नुहुन्छ, किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। अब पार्टीमा लाभ लिने र टिकट प्राप्तिको लागि आउने अनि लाभ र टिकट प्राप्ति नभए पछाडि पार्टी छोड्ने एउटा मनोवृत्तिको रूपमा उहाँको पार्टी आगमन देखियो। त्यसो भएको हुनाले उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्वेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
अनि डाक्टर भीमरावलाई तपाईँले निष्कासन गरेर चाहिँ अलिकति गल्ती फिल भएको भन्ने कुरा भित्र मनमा तपाईँहरूलाई लागेको छ कि छैन?
भीमरावलजी चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्य विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो, उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ, त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
तपाईँको अध्यक्ष विरुद्ध पनि धेरै प्रश्नहरू खडा गर्नुभएको छ। 74वटा प्रश्नहरू अध्यक्ष विरुद्ध चाहिँ उहाँले उठाउनु भएको छ। ती प्रश्नहरूलाई कसरी हेर्नु भएको छ?
उहाँको पत्रकार सम्मेलन र उहाँले उठाएका प्रश्नहरूबाट भीम रावलजीको बारेमा कतिपय भ्रमहरू थिए, त्यो सबै चिरिए भन्ने लाग्छ मलाई। भीम रावलजी चाहिँ नि एमाले मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट विस्थापित हुने ढङ्गले अगाडि बढ्नुभयो। अब म कम्युनिस्ट पार्टीमा आबद्ध हुन्न, अहिले मैले अभियान चलाएँ भने पनि त्यो कम्युनिस्ट पार्टी केन्द्रित हुँदैन, म चाहिँ नयाँ पार्टी खोल्दा पनि त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्दै नेकपा एमाले र हाम्रा अध्यक्ष लगायतका नेताहरूमाथि उहाँले जुन प्रहार गर्नुभयो र उहाँले अहिले अभियानको नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिँ कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भीम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। त्यसो भएको हुनाले नेकपा एमाले गरेको कारबाही पुष्टि भएको र उहाँका बारेमा भएका भ्रमहरू पनि उहाँको पत्रकार सम्मेलनपछि चाहिँ सकिएको र चिरिएको अवस्थामा पुग्यो जस्तो लाग्छ।
अब फर्किने चान्स कति छ?
फर्किने सम्भावना छ कि छैन?
अब म चाहिँ त्यो सम्भावना देख्दिनँ, किनभने उहाँको महत्त्वाकांक्षालाई सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा अब त्यो खालको कुर्सी नै छैन। उहाँ अब गिरेर उभो भइसक्नुभयो, प्रधानमन्त्री हुनु परेको छ उहाँलाई, पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेको छ। त्यही भएर भीम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
तोडफोड गरेको छ, सुकुम्बासी भन्छ तिनलाई लखड्छ होइन। त्यस पछाडि नदी किनारका छेउछाउमा बस्नेलाई त्यो 20 मिटरलाई 40 मिटर चाहिँ नि मापदण्ड अदालतलाई प्रभावित गरेर गर्न लाउँछ र त्यो कार्यान्वयन गर्नको लागि उसले आफ्नो भूमिका खेल्छ। र कबाडीहरू एक ढङ्गले भने ऊ त मधेसको प्रतिनिधि भएर आएर यहाँ काठमाडौँमा जित्यो भनेर कति धेरै खुसी थिए नि मधेसका साथीहरू। त्यो पातलो शाहलाई मोटो शाह लेख्छ, म चाहिँ ठकुरी शाह हो भन्ने खालको सन्देश दिन खोज्छ र त्यो कबाडी व्यवसायीहरूमाथि त्यो ढङ्गले एट्याक गर्छ। र काठमाडौँमा तरकारी बेच्ने सामान्यभन्दा सामान्य मान्छेहरू उसका कमान्डरहरूले चाहिँ साग लुटेर लान्छन्, स्याउ लुटेर लान्छन् र चिया बेचेर बिहान आमाले 4 बजे बनाइदिएको चिया बेचेर बुढानीलकण्ठमा डिप्लोमा गरिरहेको एउटा युवालाई चाहिँ उनका सेनाले जबरजस्ती लहर्छन्, कुट्छन् र वा बालेन राज्य, वा बालेन राज्य भन्छन्। र यो नवउदारवादी र यो अराजकतावादी तत्त्वहरूको प्रहार चाहिँ राज्यको मूल अङ्गहरूमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा हुने गर्छ। अदालतप्रति यिनीहरूले भ्रम फिजाउँछन्, न्यायपालिकाप्रति यिनीहरूले भ्रम फिजाउँछन्। त्यस पछाडि आर्थिक र व्यावसायिक केन्द्रहरू जस्तो न्यु रोडमा किन एट्याक भएको छ, बानेश्वरमा किन एट्याक भएको छ, सारा मारवाडी समुदायलाई उनीहरूले किन माफिया भनिरहेछन्, दुर्गा प्रसाई र बालेन किन एउटै स्वर छ? पशुपतिको चाहिँ नि धर्मशाला मारवाडी समुदायले 200 रुपियाँतिर मिठो दाल भात खान दिएछ, 200 रुपियाँतिर राम्रो सुत्न दिएछ, हातगोडा नबोकेहरूलाई कृत्रिम हातगोडा बाँडेको छ, निःशुल्क स्वास्थ्य उपचार गरेको छ, छाडेको गाईलाई लगेर त्यहाँ पालेका छन्, त्यत्रो चाहिँ नि मेडिकल अस्पताल सञ्चालन गरेका छन्। त्यहाँमाथि किन एट्याक छ भन्दाखेरि अर्थतन्त्रलाई चौपट पारिदिने, अर्थतन्त्रमा योगदान दिने मारवाडी समुदाय, नेवार समुदाय, थकाली समुदायमाथि एट्याक गरिदिने र नेपालको संस्थाको संरचनालाई ध्वस्त पारिदिने, नयाँ पुस्तालाई अराजक, उच्छृङ्खल र अपराधी बनाइदिने। त्यो कुरामा बालेन, रवि, दुर्गा प्रसाईहरूको स्वभावशैली फरक होला, अराजकताको चाहिँ नि पारा घटी या बढी होला, यो उनीहरूले गरिरहेका छन्। यो कुरा भन्दा सोसियल मिडियामा फेक आइडी खोलेकाहरूले गाली गर्छन् भनेर डराएर मान्छेहरूले नबोल्लान्। अब यतिको कुरा नि हामीले बोल्न सकेनौँ र हाम्रो समाजलाई चाहिँ विधिले, नीतिले, सिद्धान्तले, एउटा चाहिँ सङ्गठनले, एउटा चाहिँ नि सोसियल सामाजिक सद्भाव भनौँ अथवा चाहिँ नि सामाजिक न्यायको काममा काम गरेर पछाडि परेको वर्ग समुदायलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोकेका हामी दलका नेता कार्यकर्ताले नबोल्ने र पीडित जनताका आवाजहरूलाई नसुनिदिने हो भने सायद हाम्रो समाजको सामाजिक सद्भाव पनि सकिन्छ, समाजमा अराजकता सिर्जना हुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपाललाई समाप्त गर्छन्। यो कुरामा हामी बडो सचेत हुनुपर्छ र हाम्रो केन्द्रीय कमिटीको बैठकले यी कुराहरूलाई भाषा अलिक फरक ढङ्गले आएको छ, यी कुराहरूलाई पनि यसपालि गम्भीर ढङ्गले चाहिँ सम्बोधन गरेको छ राजनीतिक प्रतिवेदन भन्ने लाग्छ।
धन्यवाद।